सर्वप्रथम आज अम्बेडकर जयन्तीको शुभ अवसरमा सबैलाई शुभकामना। बाबा साहब अम्बेडकरको जुन एउटा then छ भारतको संविधान, यो संविधान सदैव यसरी रहिरहोस्, सदैव यो देशको प्रजातन्त्र बाँचिरहोस्, यही हाम्रो पार्टीको पक्षबाट हामी कामनामा आज गर्न चाहन्छौँ। र आजको दिनमा तपाईहरुलाई सबै सर्वसाधारणलाई थाहा छ, हामी कहाँ फोनहरूमा आउँदैछ। आज देशको जुन सत्तासीन दल छ भारतीय जनता पार्टी, जसले दार्जिलिङ पहाडको कमानको आमाको सपना, युवाको सपना, कतिपय सपना देख्दा देख्दै परलोक गइसकेका पितृ भइसकेकाहरूको सपना, सबैको सपना यसरीलाई हामी साकार गर्छौँ भनेर 15 वर्ष जुन बाचा गरेको थियो, त्यसको कार्यकाल सकिसकेपछि अब 20 वर्षको जुन को निम्ति भोट माग्न यहाँनिर तपाईहरु हाम्रो बिचमा आइरहेको छ। र आज भारतीय जनता पार्टीले आफ्नो चुनावी मेनिफेस्टो मोदी की ग्यारेन्टी 2024 भनेर यसरी लन्च गरेको छ। र हामीलाई लागेको थियो काहीँ न काहीँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एउटा पोजिटिभ राजनीति गर्ने, पोजिटिभ सोच लिएर राम्रो हुन्छ भने जहिले पनि राम्रै होस् भन्ने सोच लिएर हामी त्यस किसिमले राजनीति गर्ने एउटा दल हो भने थापाको सोच भएको यो पार्टी हो। र हामीले 2 खेप, 3 खेप, 4 खेपसम्म यहाँ पल्टाइ पल्टाइ पढ्यौँ। सायद योपालि चाहिँ भारतीय जनता पार्टीले अलग राज्यको कुरा यहाँ लेखेको हुन्छ, अलग राज्यको कुरा त सिलगढीमा भोट पाउँदैन भनेर लेखेको हुँदैन भनेर हामीले हुनसक्छ अरू कुनै लङ पेन्डिङ डिमान्डबाट पर्मानेन्ट पोलिटिकल सल्युसन भएर आयो र योपालि अरू नामाकरण मात्रै बा चेन्ज गरेको हुन्छ, के गर्ने रहेछ अलिकति कङ्क्रिट कुरा केही भनेको हुन्छ कि भनेर हेऱ्यौँ, त्यो पनि छैन। र त्यस पछाडि त्यो नभेटाएपछि 11 जनजातिको जुन कुरा छ, सबै यहाँको गोर्खा समाजलाई ट्राइबल हुने एउटा सपना छ, हाम्रो इच्छा आकाङ्क्षा छ। 11 जनजातिको मुद्दा त यहाँनिर हुन्छ भनेर हेऱ्यौँ, त्यसको पनि जनजातिको जसम्म पनि पाएनौँ, गोर्खाको गसम्म पनि छैन। र यसले चाहिँ के बुझाउँछ, जुन हामीले 2017मा, 18मा, 19मा, 20मा, 21मा, 22मा, 23मा र 24मा पनि भन्दैछौँ, बार बार भन्दैछौँ, आज कुनै देशमा कुनै पनि सबभन्दा गोर्खा विरोधी दल कुनै छ भने त्यो भारतीय जनता पार्टी हो भनेर भन्दै थियौँ। आज यो मेनिफेस्टो त्यसलाई पुष्टि गरिदिएको छ। हेर्नुहोस्, अनि हामी यहाँबाट प्रश्न गर्न चाहन्छौँ, पर्मानेन्ट पोलिटिकल सल्युसन हामीले भन्दै थियौँ, यो केवल एउटा के अरे जनताको आँखामा धुलो हाल्ने काम मात्र हो, गोर्खाल्यान्ड भनेको छैन यिनीहरू, सिन्सियर छैन भनेर भन्दै थियौँ। आज यो यसरी पुष्टि गरिदिएको छ। र हेर्नुहोस्, पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ आज भारत बीजेपीको के रहेछ भन्दाखेरि चाहिँ दार्जिलिङको एउटै भएको यो जो जहाँ चाहिँ दार्जिलिङको पहाडको छोराहरू उभिएर यहाँनिर लोकसभाको एमपी हुनसक्छ, त्यो सिट पनि कुनै बाहिरको निम्ति सधैँभरिको निम्ति निलाम गर्नु चाहिँ यिनीहरूको पर्मानेन्ट पोलिटिकल सल्युसन रहेछ भन्ने चाहिँ आज यो सङ्कल्प पत्रबाट चाहिँ यहाँनिर हामीले यो यहाँनिर यसरी जाहेर भएको छ। किनभने आज हाम्रो यहाँको 17 लाख पपुलेसनमा एउटा आदिवासी छोरा, गोर्खा छोरा, यहाँको बिहारी छोरा, यहाँको मारवाडी छोरा, यहाँको बुद्धिजीवी, यहाँको कमानको आमाको छोरालाई एउटा एमपी हुने योग्यको त सम्झेन, टिकट दिनु त योग्य सम्झेन। तर आज घोषणापत्रमा पनि यसरी अवहेलना गर्यो, take it for granted, taken for granted गर्यो गोर्खालाई। गोर्खालाई जे गर्दा पनि हुन्छ, यिनीहरूलाई जसो भन्दा पनि हुन्छ, हामीले भोट पाइहाल्छौँ भन्ने जुन यो धारणा छ बीजेपीको भन्दै थियौँ, आज यसरी यहाँ पुष्टि भएर गएको छ। हेर्नुहोस्, त्यसले गर्दा हामी सबै जनसाधारणलाई आह्वान गर्न चाहन्छौँ, अब हेर्नुहोस् हामी जाग्ने दिन आएको छ। हेर्नुहोस् है, आज हामी जाग्ने दिन आएको छ। लङ पेन्डिङ डिमान्डबाट घटेर पर्मानेन्ट पोलिटिकल सल्युसन भयो, अत्ता न पत्ता के हो के हो डिफाइन गर्नु सकेन 5 वर्षमा, त्यसको डेफिनेसन भन्नु सकेन के हो पिपिएस भनेको। र आज आएर भुइँयाको लड्डुमा पुर्यायो, सङ्कल्प पत्रमा केही पनि छैन। र हेर्नुहोस्, भोलि यिनीहरू प्रेसर भइसकेपछि फेरि एउटा चिरकट लिएर आउनु सक्छ कुनै कसलाई साइन गराएर, तपाईँ र मैले नचिन्ने मान्छेलाई। आज प्रधानमन्त्री बसेर लन्च गरेको मेनिफेस्टोमा छैन, भोलि कुनै कुन चाहिँ अफिस स्टाफलाई साइन गराएर फेरि एउटा चिरकटमा भोटको लागि ल्याउनु सक्छ। तपाईँ र म सचेत हुनुपर्छ। र दिन आयो, हेर्नुहोस्, यहाँ एउटा कुरा याद गर्नुहोस्, जुन हामीले अस्तिदेखि भन्दै थियौँ, हामी भनेको सठिक राजनीति जनता ननाटी गर्छौँ, पहाडलाई चाहिएको विकास हो भन्दै थियौँ। आज यो मेनिफेस्टोले चाहिँ सम्पूर्ण पहाडको जनतालाई गोपाल लामालाई भोट ला भनेर चाहिँ लेखिदिएको छ। त्यो कुरा चाहिँ सत्य बोलेको छ यो मेनिफेस्टोमा। हेर्नुहोस्, बीजेपीले गोर्खालाई केही गर्दैन तर विकासको लागि भोट लाउनुहोस् भनेर चाहिँ यहाँ लेखिदिएको छ। तपाईँहरूलाई पृष्ठ नम्बर 64मा, पेज नम्बर 64मा यहाँनिर भन्न चाहन्छु, बीजेपीको मेनिफेस्टोको sustainable development for hill states लेखेको छ। के लेखेको छ भन्दाखेरि हेर्नुहोस् यहाँ, we will continue to protect and preserve the unique ecological balance of Bharat's hill states, पहाडी राज्यहरूको, through sustainable development initiative. We will work with state governments, हामी राज्य सरकारसँग मिलेर काम, अनि We will work with state governments and local bodies to prepare a special master plan to maintain their pristine beauty and biodiversity, taking into account the local geography, culture and traditional practices for the balanced development of the hilly areas। भनेको चाहिँ हामी राज्य सरकारसँग, यहाँको पञ्चायतसँग, यहाँको इलेक्टेड म्युनिसिपालिटीसँग मिलेर चाहिँ यो क्षेत्रको सर्वाङ्गीण विकासको लागि चाहिँ काम गर्छौँ भन्नु मतलब चाहिँ तपाईहरुले भोट चाहिँ गोपाल लामालाई लाउनुहोस्, यहाँको पञ्चायतसँग मिलेर तपाईहरुले उन्नति गर्नुहोस्, यहाँको म्युनिसिपालिटीसँग तपाईहरुले मिलेर यहाँको डेभलपमेन्ट गर्नुहोस्, राज्य सरकारसँग मिलेर तपाईहरुले डेभलपमेन्ट गर्नुहोस्। राज्य सरकारसँग नमिलेर डेभलपमेन्ट हुँदैन भनेर आज यहाँ क्लियर नेसनल मेनिफेस्टोमा लेखिदिइसकेपछि हामीले अस्तिदेखि भन्दै थियौँ हामी ढाँट्ने पार्टी होइन। हाम्रो 2017को पनि स्टेटमेन्ट सुन्नुहोस्, हाम्रो 2019को पनि स्टेटमेन्ट सुन्नुहोस्, हाम्रो 2021को पनि स्टेटमेन्ट सुन्नुहोस्, 2022को जिटिए, 22-23को जिटिए अनि पञ्चायत इलेक्सनको पनि स्टेटमेन्ट सुन्नुहोस्, अनि आज आएर 24को एमपीको पनि इलेक्सन अगाडिमा हाम्रो स्टेटमेन्ट सुन्नुहोस्। हामी यो जे भन्दैछौँ सत्य भन्दैछौँ। त्यसले गर्दाखेरि सबै अब कम्मर कस्नुहोस् अनि गोपाल लामालाई भोट लाउनुहोस्। र तपाईँहरूलाई एउटा यसमा आह्वान पनि गर्न चाहन्छौँ, सम्पूर्ण बुद्धिजीवी, सम्पूर्ण पढेको विज्ञ व्यक्तित्वहरू जतिजना तपाईँहरू अनडिसाइडेड हुनुहुन्छ, हेर्नुहोस्, आउनुहोस्। योपालि पनि हामीले बीजेपीलाई भोट लायौँ भनेदेखि चाहिँ हामीलाई जे गर्दा पनि हुन्छ भन्ने ठान्छ। हेर्नुहोस्, त्यसले गर्दा तपाईँ र हामी एउटा आन्दोलन गरौँ। हेर्नुहोस्, त्यो चाहिँ के भन्दा हामी इभिएममा प्रत्येक बुथ लेभलमा एउटा बौद्धिक आन्दोलन गर्नुपर्छ योपालि। हेर्नुहोस्, हामी भन्दैनौँ हामीलाई भोट लाउनुहोस् भनेर। भोट भनेको अनि थापाले भनिसकेको छ, तपाईँको विचार लिएर आउनुहोस्, तपाईँको विवेक लिएर आउनुहोस्, तर भोट यस्तो किसिमले लाउनुहोस्, योपालिको भोट भनेको चाहिँ प्रत्येक इभिएममा बीजेपीलाई फोरफिट गर्नुहोस्, ताकि देशको केन्द्र सरकारको अनि जसले 15 वर्षदेखि ढाँट्यो उसको सातो आओस्। योपालिको भोट भनेको चाहिँ बीजेपी हराउने भोट हो। आउनुहोस्, सबैले कम्मर कसौँ अनि बीजेपीलाई प्रत्येक इभिएममा फोरफिट बनाऊ। हेर्नुहोस्, आन्दोलन किन गरिन्छ? आन्दोलन गर्नुको कारण चाहिँ ठुल्ठुलो ठाउँमा बसेको, ठुल्ठुलो ओहदामा बसेको व्यक्तिहरूकोमा आवाज पुग्नु हो। र योपालिको पहाडको आवाज चाहिँ त्यति बेला पुग्छ जब प्रत्येक बुथमा बीजेपी फर्फिट हुन्छ। त्यसले गर्दा सम्पूर्ण बौद्धिक जमातलाई आह्वान गर्न चाहन्छौँ। अनि थापाले भनेका छन् तपाईँहरूको भोट विवेकले लाउनुहोस्, तर बीजेपीलाई नलाउनुहोस्, किनभने यदि यो पालिको दिन हामीले पहाडको लगभग हजारवटा बुथमा चाहिँ हामीले बीजेपीलाई 50को आँकडामा क्रस गर्नु दिएनौँ, फोरफिट गऱ्यौँ प्रत्येक बुथमा भनेदेखि चाहिँ सातौँ आउँछ बीजेपीको। अनि एउटा मेसेज जान्छ सदा सर्वदाको लागि फ्युचर जेनेरेसनको हक र न्यायको लागि कि गोर्खालाई ढाँट्यो भने चाहिँ गोर्खाले 4 लाखले पनि जिताउँछ, 7 लाखले पनि हराउँछ भन्ने एउटा सन्देश दिनुपर्छ। अनि यो पालि दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युन्सीमा र जिटिए क्षेत्रमा चाहिँ बीजेपी प्रत्येक बुथमा फोरफिट बनाएर योपालि 5 लाखभन्दा बेसी भोटले राजु विष्टलाई हरायौँ भने चाहिँ देशले पनि बुझ्छ। आज ग्रिन जोनमा रहेको ग्रिन मार्क गरेको सिट चाहिँ कसरी हार्यो भन्दाखेरि जब उनीहरूको इन्ट्रोस्पेक्सन हुन्छ त्यति बेला थाहा पाउँछ गोर्खालाई ढाँटेको गोर्खाले मन दुखाएछ भनेर। त्यसले गर्दा आउनुहोस्, हामीलाई भोट लाउनुहोस् भन्दैनौँ, तपाईँको विवेकले भोट लाउनुहोस्। प्रजातान्त्रिक मोर्चा भनेको प्रजातन्त्रमा विश्वास गर्ने पार्टी हो, तर बीजेपीलाई हराउनुहोस्। यदि योपालि बीजेपीलाई हरायौँ भने सबभन्दा ठुलो आजसम्मको बौद्धिक आन्दोलन गोर्खाल्यान्डको लागि यही हुन्छ। आज हरेक गोर्खाल्यान्ड प्रेमीले, हरेक जाति प्रेमी कोही छ भने आज त्यसले बीजेपीलाई भोट लाउँदैन। अनि यहाँको क्षेत्रीय दलहरूलाई पनि म अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, तपाईँहरूलाई छातीमा हात राखेर सोच्नुहोस् कि साँच्ची नै तपाईँ गोर्खाको हितमा भोट माग्नु हुँदैछ? यदि अब पनि यो सङ्कल्प पत्रमा गोर्खाको ग पनि नभइसकेपछि, यसरी हामीलाई टेकन फर ग्रान्टेड लिइसकेपछि, हामीलाई अत्तनपत्तको केही पनि हाम्रो यो स्वाभिमान नभएको जस्तो गरिसकेपछि तपाईँहरूले आज गाउँ गाउँमा गएर बीजेपीलाई भोट माग्नु भनेको चाहिँ सोसियल मिडियाको आरोप हुनु, सत्य प्रमाणित हुनु हो। म अपिल गर्न चाहन्छु, आज सोसियल मिडियामा दुनियाँभरको अफवाह छ है, हामीलाई राम्रो लागेको छैन। आज गोर्खाको ठुल्ठुलो शिरपेचहरू, गोर्खाको राष्ट्रिय नेताहरू, गोर्खाको ठुल्ठुलो स्वाभिमान कुरा गर्नेहरू आज सुभाष घिसिङ जस्तो गोर्खा पिताको लेगेसी बोकेर हिँड्नेहरूलाई ठुल्ठुलो आरोप लाग्दैछ। हामी क्षुब्ध छौँ, दुखी छौँ। यसको प्रत्युत्तर त आएन, तर सायद त्यो असत्य पनि हुनसक्छ। तर यदि यो सङ्कल्प पत्रमा गोर्खाको ग पनि नआइसकेपछि अब पनि यदि कुनै पनि क्षेत्रीय दलले गाउँ गाउँमा गएर बीजेपीलाई भोट माग्छ भने चाहिँ सोसियल मिडियाको सबै आरोपहरू सत्य भएको प्रमाण जनताले मानेको हुन्छ। त्यसले गर्दा अपिल गर्न चाहन्छौँ, आउनुहोस्, तपाईँ र हामी कम्मर कस्छौँ, तपाईँहरूको बाध्यता होला एकछिन मिटिङमा हिँडिदिनुहोस्, तर योपालिको भोट भनेको कसैलाई जिताउने भोट होइन, बीजेपी हराउने भोट हो। र योपालि गोर्खाले बीजेपी हराउनु भोट लाउँछ अनि गोर्खाको स्वाभिमानलाई उच्च राख्छ। यही अपिल गर्न हामी तपाईँहरू समक्ष यहाँ आएको छौँ।
2026भित्रमा जनजातिको मुद्दा पार गर्छु भन्नुभएको छ है विष्टज्यूले भर्खर मात्रमा, गरेन भने राजनीतिबाट त्याग गर्छु भनेको छ, यसमा के छ त?
त्यस्तो त हप्तै पछि कमेन्ट आउँछ।
राजु विष्टलाई चाहिँ तपाईँ दार्जिलिङ पहाडले विश्वास गर्नु भनेको राजु विष्ट जस्तो अनएथिकल मान्छे पहाडमा छैन, म व्यक्तिगत रूपमा भन्दैछु। आज जुन मान्छे तपाईँले राजु विष्टलाई कसरी विश्वास गर्नुहुन्छ? जुन मान्छे चाहिँ आफ्नो गाउँ जल्दा मणिपुरको मान्छे उनी मूलत मणिपुरको भनेर हामीलाई चिनाएको 2019मा मणिपुर आज पनि जलिरहेको छ। मणिपुरमा 60-70 जनाको सैकडौँ लास एउटा कम्युनिटी फ्युनरल भयो। त्यस्तो हुँदाखेरि मणिपुरमा आगो लाग्दा 6 महिना 7 महिना आज घर बिहार लाखौँ मान्छे आज रिलिफ क्याम्पमा छ। त्यस्तो अवस्था पनि आफ्नो घर गाउँ जल्दा 5 मिनटसम्म पनि त्यहाँ नजाने मान्छे, संवेदना व्यक्त गर्नु नजाने मान्छे, आफ्नो गाउँ जल्दा घर जल्दा नजाने मान्छे, त्यस्तो मान्छेले चाहिँ तपाईँको यहाँ पाहुना भएर आएको मान्छेले चाहिँ तपाईँको हित गर्छ भनेर तपाईँले कसरी चाहिँ विश्वास गर्नुहुन्छ? राजु विष्ट जस्तो अनहोली अनएथिकल मान्छे छैन कोही पनि। हेर्नुहोस्, अनएथिकल मान्छे, नैतिकता छैन उहाँकोमा। नभएदेखि आज हेर्नुहोस् है, तपाईँ र हामी बाहिर छौँ भने दार्जिलिङमा केही भयो भने हामीलाई आइया हामी बिचरा भन्छौँ, हामीलाई जानु आउनु मनपर्छ। तर मणिपुर महिनौ महिनासम्म जल्यो, हजारौँको सङ्ख्यामा त्यहाँनिर मान्छेहरू बेघर छ आज आफ्नो गाउँमा। कम्युनिटी फ्युनरल भयो, 60 जना 70 जनाको एकै खेपमा लासको त्यहाँ दफन भयो। त्यस्तो अवस्थामा 5 मिनट पनि आफ्नो गाउँ नजाने मान्छेलाई तपाईँ र मैले विश्वास गर्नु भनेको मूर्खता हो। राजु विष्टलाई तपाईँ र मैले विश्वास गर्नु भनेको यो भन्छु। किन हेर्नुहोस्, मान्छेको व्यक्तित्वले चिन्छ नि मान्छेलाई। आज यो पहाडमा एउटा ट्रेन थियो, कुनै कसले सेवा गर्यो अरे, कुनै कसले बिमारीको हेल्प गर्यो अरे, हामी त कति कमलो मन भएको, हामीले भोट लागेको त्यसरी, कुनै कसले सेवा गरेको देख्दा हामीलाई कति खुसी लाग्ने जात हो गोर्खा जाति। तर आज राजु विष्ट जस्तो यति साह्रो क्रूर, म भन्छु अनएथिकल, के अरे अनएथिकल, नैतिक, कुनै नैतिक जिम्मेवारी नभएको, नैतिकता नभएको व्यक्ति जसले सैकडौँ लासहरू मणिपुरमा जल्यो, आज मणिपुर जलिरहेको छ, 5 मिनटसम्म आफ्नो गाउँले, आफ्नो छिमेकी, आफ्नो काका मामा, आफ्नो समाजसँग 5 मिनट पनि दुःख बाँड्नु नजाने मान्छे चाहिँ तपाईँ र मैले कसरी विश्वास गर्नु? हेर्नुहोस्, पहिला मान्छेले व्यक्ति चिन्नुपर्छ। यदि ऊ प्रपर समाजको सामाजिक व्यक्ति नै भयो भने ऊ नेता कहिले पनि हुन सक्दैन। त्यसले गर्दा तपाईँहरूलाई राजु विष्टको बयान त हप्तैपछि चेन्ज हुन्छ है। अनि झन् पहाडको मान्छेले त पहाडको मजदुर आमा बाउको, चिया बगानको श्रमिकहरूको, आज 100 डेजमा खटी खाने मान्छेको पैसा, 100 डेजको पैसा रोक्ने मान्छे र आफ्नो गाउँ जल्दा 5 मिनट नजाने मान्छेलाई पहाडले विश्वास गर्दैन। अब
धेरै मानिसहरूको भनाइ छ नि कि बीजेपीले एकपट्टि ढाँटेको ढाँटेको छ भन्ने मानिसहरूको भनाइ छ, तर योपालि टिएमसीलाई जिताउनु, टिएमसीको क्यान्डिडेटलाई जिताउनु भनेको एउटा गोर्खाल्यान्डको शब्दलाई मासेर जानु हो भन्ने पनि भनिरहेको छ नि, यसलाई चाहिँ तपाईँले कस्तो प्रकारले व्याख्या गर्नुहुन्छ?
बीजेपीलाई जिताउँदा चाहिँ तपाईँले गोर्खाल्यान्ड बचाउनु भयो, गोर्खाल्यान्ड पिपिएस भयो, लङ पेन्डिङ डिमान्ड भयो, त्यहाँबाट पिपिएस भयो, आजदेखि मेनिफेस्टोबाट हराएर गयो।
तर डाइरेक्टली दिँदिनँ त भनेको छैन नि त।
कहाँसम्मको यो हो? यो कहाँ छ? पछाडिबाट छुरी हान्ने मान्छेसँग चाहिँ हामी जोगिनुपर्छ। हेर्नुहोस्, अनि एउटा कुरो याद गर्नुहोस्, गोपाल लामालाई जिताउनु, टिएमसी भन्दिनँ म, गोपाल लामालाई जिताउनु भनेको चाहिँ गोर्खाको अस्तित्व र दार्जिलिङको छोराको पोलिटिकल आइडेन्टिटी बाँच्नु। हेर्नुहोस्, योपालि यदि गोपाल लामा हार्यो भनेदेखि चाहिँ कुनै पनि दलले कहिले पनि यहाँबाट पहाडको छोराहरूलाई मौका दिनेवाला छैन। हेर्नुहोस्, बीजेपीले त 3 खेपमा 3 खेप बाहिरको मान्छे ल्याएर टुरिस्ट बनाएर उठाएर जिताएर पठाइहाल्यो। र योपालि फर्स्ट टाइम एउटा राज्यमा सत्तासीन दलले, अनि हेर्नुहोस् हाम्रो बाध्यता पनि त हो, प्लेन्सको 11 लाख भोट छ, काहीँ न काहीँ कुनै न कुनै पार्टीसँग हामी एलाइन गर्नैपर्छ। तर त्यो एलाइन गर्दा पनि एउटा पहाडको आइडेन्टिटी र पहाडको पोलिटिकल आइडेन्टिटी बचाउनको निम्ति पहाडको छोराहरूको सांसद हुने एउटा योग्यता छ भन्ने एउटा मेसेज दिनुको लागि पहाडको आइएएस प्रमोटिभ भए पनि आइएएस भएको गोपाल लामालाई यहाँ उतारेको छ। योपालि कुरा टिएमसी र बीजेपीको होइन, योपालि कुरा भूमिपुत्र दार्जिलिङको छोराहरू भविष्यमा पनि एमपी हुन सक्छन् भन्ने एउटा सन्देश दिनुको लागि योपालि पहाडले गोपाल लामालाई भोट लागेको हुनुहुन्छ। अनि योपालि बौद्धिक जमातले मन बनाइसक्नु भएको छ, योपालि सबैले मन बनाइसक्नु भएको छ। योपालि हामी भित्रकै हामी जस्तै छोराहरू, यही पहाडकै योग्य छोराले नै योपालि एमपी बनाउनु छ पहाडले। यो तपाईँ निश्चिन्त बस्नुहोस्।
तपाईँहरू टिएमसीको घोषणापत्रमा चाहिँ गोर्खाल्यान्डको कुरा हुन्छ?
त्यो त अब उहाँहरूको घोषणापत्रमा सोध्नुपर्छ है,
होइन, किनभने तपाईँहरूको घोषणापत्र निक्लिनुपर्ने होइन, कहिले निक्लिने, त्यसमा के गोर्खाल्यान्डको कुरा
त्यो तपाईँले टिएमसी पार्टीले सोध्नुपर्छ। म प्रजातान्त्रिक मोर्चाको प्रवक्ता हो र हाम्रो मेनिफेस्टो भोलि निक्लिन्छ।
तपाईँहरूको मेनिफेस्टोमा गोर्खाल्यान्डको कुरा हुन्छ?
अनि हाम्रो मेनिफेस्टो भोलि निक्लिन्छ, अनि हामी चाहिँ पछाडिबाट छुरी हान्ने होइन, ढाँट्ने होइन, हामी मेनिफेस्टो भोलि निकाल्छौँ। हाम्रो चाहिँ जे गर्नु सक्छौँ त्यही कुरा भनेको हुन्छौँ। हामी त पहिल्यैदेखि भन्दैछौँ, 18मा पनि त्यही भन्यौँ, 19मा पनि त्यही भन्यौँ, 21मा पनि त्यही भन्यौँ, 22मा पनि त्यही भन्यौँ, 24मा पनि त्यही भन्छौँ। हामी जे गर्नु सक्छौँ हामी हाम्रो लेभलमा एउटा मेनिफेस्टो निकाल्छौँ। हामी किनभने पार्टी हो एउटा, हामी चाहिँ रेजिस्टर्ड पार्टी हो, रेजिस्टर्ड नभए डुली हिँडेको पार्टी पनि होइन हामी है, एउटा रेजिस्टर्ड अनरेकगनाइज तर रेजिस्टर्ड पार्टी हो। त्यसले गर्दाखेरि हामी पनि भोलि हाम्रो जुन के को लागि गोपाल लामालाई हामी पहाडमा भोट माग्दैछौँ, पहाडलाई के हुन्छ गोपाल लामाले जितिसकेपछि हामी अवश्य नै भोलि भन्छौँ। अब देशको स्तरमा नै विकास ठुलो मुद्दा भइसकेपछि हाम्रो झन् डे वानदेखि नै विकास, समृद्धि र शान्ति हो। त्यसले गर्दाखेरि अहिलेसम्म जसले गोपाल लामालाई मुद्दा छैन भन्नेहरूलाई यो ठुलो जवाब आएको छ हेर्नुहोस्। र हाम्रो चाहिँ मुद्दा छ, हाम्रो मुद्दा भोलि मेनिफेस्टोमा तपाईँहरूले देख्नुहुन्छ। धन्यवाद।
भनेपछि गोपाल लामाज्यूले जित्नै भयो भने पनि पार्लियामेन्टमा गोर्खाल्यान्डको आवाज चाहिँ उठ्दैन।
पार्लियामेन्टमा यहाँको भूमिपुत्र गोर्खा गइसकेपछि जुन उसको खुनमा छ उसले त्यो आवाज अवश्य उठाएको हुन्छ। तपाईँ निश्चिन्त बस्नुहोस्। धन्यवाद।
तपाईँको मेनिफेस्टोमा भोलि हुन्छ यो कुरा पनि।
मेनिफेस्टो हामी चाहिँ भोलिको कुरा पर्सिको नगरौँ न, भोलि तपाईँहरूले हेर्नुहोस्, भोलि मेनिफेस्टो निक्लिन्छ, भोलि हेर्नुहोस्। धन्यवाद।
क्यान्डिडेट त नि।